गाह्रो हुन्छ। आफ्नो छाप्रो आज खण्डहर बनाइएको छ। त्यही खण्डहर छाप्रोमा बसेका बगेका आँसु समृद्धिको सपना कसरी, कसका लागि माननीय अर्थमन्त्रीज्यू? समृद्ध मानिसको लागि होला नि।
माननीय सदस्यहरू, समय छुट्याउनु। हजुर। माननीय सदस्यहरू, विदुषी राणा, समय 8 मिनट। त्यसपछि बालावती भइसक्यो।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनको रोस्ट्रममा उभिँदै गर्दा मेरो आँखा अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा लाइन लागेका लाखौं युवाको निराश र थकित अनुहारहरू नाचिरहेका छन्। उनीहरूको सपना, उनीहरूको पीडा र उनीहरूको अपेक्षाको जवाफ दिन सक्ने हो भने त्यो उत्पादन, लगानी र रोजगारी मार्फत मात्रै सम्भव छ। आज म अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083 र 84 को बजेटमाथि आफ्नो धारणा राख्न यहाँ उपस्थित भएकी छु। सभामुख महोदय, म सुरुमै एउटा कुरा स्पष्ट रूपमा स्वीकार गर्न चाहन्छु। यो बजेट अत्यन्तै साहसिक, दूरगामी र निजी क्षेत्र मैत्री छ। मुलुकमा औद्योगिकरण, लगानी र रोजगारीको लागि वर्तमान आवश्यकताहरू पूरा गर्ने लगानी मैत्री, व्यवसायी मैत्री र स्पष्ट मार्गचित्र बोकेको छ। सरकारले लिएको यस नीतिगत साहसको म हृदयदेखि नै उच्च प्रशंसा गर्न चाहन्छु। यदि हामीले यो बजेटलाई केवल मन्त्रालय लगत बजेट विनियोजनको सूची वा आय व्ययको परम्परागत निबन्धको रूपमा मात्रै बुझ्यौँ भने यो त्यो देश अनि यहाँको माटो र ती युवाहरूप्रति घोर बेइमानी हुनेछ। यो बजेट नेपालको अर्थतन्त्रलाई उत्पादन, लगानी, नवप्रवर्तन र उच्च मूल्य अभिवृद्धि सहितको निर्याततर्फ लैजाने एउटा ऐतिहासिक टर्निङ पोइन्ट हो। यो बजेट विगतको जस्तै छरिएको भन्दा पनि समग्र मुलुकको विकासको लागि आवश्यक पूर्वाधार, उद्योग, उत्पादन, सुशासनमा केन्द्रित रहेको छ। सभामुख महोदय, यस बजेटको पहिलो पक्ष उद्योग र निजी क्षेत्रको आत्मविश्वासको पुनर्स्थापना हो। विगत केही वर्षदेखि नेपाली बजारको हालत कस्तो छ? सटरहरू खुलेका छन् तर भित्र ग्राहक छैनन्। ब्याङ्कका भल्टहरूमा पैसा थुप्रिएको छ तर ऋण लिने आँट र वातावरण कसैमा छैन। हाम्रो उद्योगहरूको दयनीय क्षमता खुम्चिएको छ। यस्तो अत्यास लाग्दो शून्यताको बीचमा यो बजेटले माग, उत्पादन, लगानी र रोजगारीलाई एउटै चक्रमा जोड्ने साहसिक कदम चालेको छ। शुल्क उपचार, सक्नेले छोडौँ नसक्नेलाई जोडौँ अभियान मार्फत सामाजिक सुरक्षाको दायरमा सुधार। नौ पक्ष, महिला सशक्तिकरण र महिला उद्यमशीलता। 5 खाल विशेष आर्थिक क्षेत्रमा महिला उद्यमीलाई प्राथमिकता, महिला उद्यमीलाई थप कर्जा सहुलियत, स्थानीय तहमा स्वास्थ्य स्वयंसेवाको यातायात खर्च 50% वृद्धि, महिलाहरूको सुरक्षित आवागमनको लागि सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा राज्यको संवेदनशीलता र जिम्मेवारीको उत्कृष्ट नमुना हो। अन्त्यमा सभामुख महोदय, यो बजेटका अक्षरहरू सुन्दर छन्। यसको मूल मर्म र सन्देश एकदमै स्पष्ट छ। यसले कर घटाएर माग बढाउने, झन्झट घटाएर लगानी बढाउने, कच्चा पदार्थ सस्तो बनाएर उत्पादन बढाउने र प्रविधि, पूर्वाधार र स्टार्टअपलाई प्रोत्साहन गरेर नयाँ रोजगारी सृजना गर्ने स्पष्ट चित्र कोरेको छ। यसको लागि प्रशासनिक र राजनैतिक संयन्त्रणबाट बजेटको प्रावधानहरू तत्काल कार्यान्वयन गर्न आवश्यक छ। नेपाल अब सम्भावना र आश्वासनको देश मात्र रहने छैन, यो परिणाम र समृद्धिको देश बन्नेछ। धन्यवाद।
माननीय सुशीला ढकाल आचार्य, समय 4 मिनट। त्यसपछि पार्वती विक।